नमस्ते, म भुवन थापा। आज भेट इटहरी धरान लाइन इटहरी 1 नम्बरमा भएको घडेरी जुन बिक्रीमा एकदमै राम्रो घडेरी छ। 20 फिटको बाटोमा पिच बाटोमा टच भएको एकदमै राम्रो मिलेको जग्गा छ। तपाईँ राम्रो ठाउँमा इटहरी धरान लाइन इटहरी 1 नम्बरमा घडेरी खोजिराख्नु छ, राम्रो ठाउँमा घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्ला। तपाईँलाई म जग्गासम्म गएर देखाइदिन्छु। इटहरी चोकबाट जग्गासम्मको कसरी जाने त्यो पनि तपाईँलाई देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन र स्क्रिनमा पाउनुहुन्छ। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिन सक्नुहुन्छ। कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो देखेको अगाडि वडा कार्यालय हो। वडा कार्यालयको नजिकै भएको इटहरी 1 नम्बरमा भएको घडेरी। हेर्नुहोस्, वडा कार्यालयबाट लगभग 100 मिटर पूर्व आएर फेरि लगभग 100 मिटर दक्षिण आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको यो घडेरी छ। 20 फिटको पिच बाटोमा टच भएको। हेर्नुहोस्, अगाडि वडा कार्यालय हो। वडा कार्यालयबाट 300 मिटर घुमेर आउँदा 300 मिटर पर्छ, सिधै 150 मिटर मात्रै छ। वडा कार्यालयको नजिकै रिङ रोड, अगाडि दिएको रिङ रोड हो। रिङ रोडबाट 100 मिटर डिस्टेन्स भएको। यता भाटभटेनी पनि नजिकै छ। भाटभटेनीपट्टि पनि आउन सक्नुहुन्छ। भाटभटेनीबाट रिङ रोड आउनुभयो भने वडा कार्यालय नपुगिकन थोरै वरतिरबाट तपाईँ पूर्व आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडिबाट एकदमै राम्रो ठाउँमा भएको 20 फिटको पिच बाटोमा टच भएको 11 धुर जग्गा छ। 30 फिट मुख र 67 फिट लम्बाइ भएको 11 धुर जग्गा। हेर्नुहोस्, राम्रो मिलेको जग्गा छ। चारैपट्टिको सीमा लगाइसक्नु भएको छ। हेर्नुहोस्, ट्रेन लगाएर यता वडा कार्यालयबाट 100 मिटर पूर्व आएर 100 मिटर दक्षिण आएर फेरि 100 मिटर पश्चिम दक्षिण आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। तपाईँलाई म इटहरी चोकदेखिको यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। नेपालको कुनै पनि ठाउँमा तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। तपाईँलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा धुला नै कल गर्नुला। हेर्नुहोस्, यो सिमाना हो, यो दक्षिणपट्टिको सिमाना देखाइरहेको छ अहिले। पूर्व मोडा भएको घडेरी ट्रेन लगाएर छुट्याएको छ। चारैपट्टिको सिमाना छुटिसकेको छ। फेरि एकपल्ट तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर चेक गर्न सक्नुहुन्छ। 11 धुर जग्गा छ। 30 फिट मुख 67 फिट लम्बाइ भएको पूर्व मोडा भएको राम्रो मिलेको जग्गा छ। तपाईँले राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ। पार्किङ गार्डनहरू राखेर राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो त पछाडिसम्मको सीमा देखाएको छु, यो त पश्चिमपट्टिको सीमा। त्यो अगाडिदेखिको वडा कार्यालय हो। सिधै हेर्दा 100 मिटर पनि छैन वडा कार्यालय, तर घुमेर आउनु पर्ने भएको हुनाले लगभग 300 मिटर पर्छ वडा कार्यालय यहाँबाट डिस्टेन्स। र रिङ रोड 100 मिटर मात्रै छ। अगाडि रिङ रोड हो, यो इटहरीको रिङ रोड। भाटभटेनीबाट तपाईँ तर्रा आउँदाखेरि तर्रा 1 नम्बरको वडा कार्यालय, इटहरी 1 नम्बरको वडा कार्यालय हाँसपोसा आउनुभयो भने हाँसपोसाबाटै देखिन्छ यो घडेरी, यो प्लोटिङ देखिहाल्छ। कसैलाई सोधिराख्नै पर्दैन। तपाईँलाई म इटहरी चोकदेखिको यहाँसम्मको डाइरेक्सन देखाइदिन्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ। पश्चिमपट्टिको सिमाना देखाइरहेको छु, यतापट्टि उत्तरपट्टिको सिमाना, चारैपट्टिको सिमाना छुटिसकेको छ। ड्रेन लगाएर छुटाउनु भएको छ। हेर्नुहोस्, राम्रो घडेरी छ, मिलेको घडेरी छ। पूर्व मोडा भएको, तपाईँले 4 कोठा 5 कोठाको घर बनाएर पनि पार्किङ गार्डनहरू अटाउँछ कम्पाउन्ड वाल गरेर। 11 धुर जग्गा छ, 5.5 आना जग्गा जस्तो हुन्छ। हेर्नुहोस्, 20 फिटको पिच बाटो छ, बाटोले काट्दैन। देख्नुभयो, बजारको नजिकै, राजमार्गको नजिकै, स्कुल कलेज बजार चोक हस्पिटल वडा कार्यालय सबै थोकको सुविधा भएको, सबै थोक नजिकै छ। हेर्नुहोस्, अगाडि वडा कार्यालय हो, वडा कार्यालयबाट देखिन्छ यो प्लोटिङ, ठुलो प्लोटिङ छ। वडा कार्यालयबाट 100 मिटर पूर्व आउनुभयो भने त्यहाँबाट 100 मिटर दक्षिण आएर फेरि 100 मिटर पश्चिम दक्षिण आउनुभयो भने तपाईँ यो घडेरीमा आउन सक्नुहुन्छ। म तपाईँलाई इटहरी चोकदेखि नै देखाइदिनेछु, आबगासी चोक हुँदै तपाईँ यो घडेरीसम्म आउन सक्नुहुन्छ। तपाईँ यो वरिपरिको दृश्य देखाइरहेको छु। हेर्नुहोस्, वरिपरि घरहरू बनेको छ। तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ यहाँनिर। तपाईँ इटहरी भाटभटेनी ललितपुरबाट आउँदाखेरि चाहिँ रिङ रोडबाट तर्रा जाने बाटो रिङ रोड आउनुभयो भने वडा कार्यालय 1 नम्बरको वडा कार्यालय आउँछ। वडा कार्यालयबाट यो पूर्वपट्टि हेर्नु भने यो प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, अगाडि रिङ रोड हो। तपाईँलाई म इटहरी चोकबाटै यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु ताकि तपाईँले आफैले आएर हेर्नुहोस्, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस्, यो इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन र धरानतर्फ तपाईँ हलगडा कटेपछि सोल्टी होटल आउँछ, सोल्टी होटल कटेपछि आबगासी चोक आउँछ। हेर्नुहोस्, यो आबगासी चोक हो। अगाडि तर्रा छ, तर्रा पुग्नु पर्दैन, धरान जाने बाटो। कुनै पनि ठाउँबाट इटहरी आबगासी चोक भनेर पनि आउन सक्नुहुन्छ। आबगासी चोकबाट हामी अब पश्चिमतर्फ इटहरी 1 नम्बरको वडा कार्यालय भनेर आउनुभयो भने वडा कार्यालयकै नजिकै भएको जग्गा छ। यहाँबाट पश्चिम आएर इटहरी 1 नम्बरको वडा कार्यालय भन्नुभयो भने अगाडि वडा कार्यालय छ। वडा कार्यालय नपुगिकन तपाईँ तर्रापट्टि पनि आउन सक्नुहुन्छ, भाटभटेनी पनि आउन सक्नुहुन्छ। अगाडि इटहरी 1 नम्बरको वडा कार्यालयबाट हेर्नुहोस्, अगाडि 100 मिटर पश्चिमबाट वडा कार्यालय छ। उता नगइकन हामी यो प्लोटिङ देखिहाल्छौँ। यो प्लोटिङमा भएको घडेरी छ र यो प्लोटिङबाट 100 मिटर दक्षिण आएर 100 मिटर पश्चिम दक्षिण आउनुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। यो जग्गा सुनसरी इटहरी 1 नम्बरको वडा कार्यालय।
हाँसपोसा भनेर आउन सक्छ। सबै कुराको सुविधा भएको स्कुल, कलेज, बजार, चोक, वडा कार्यालय, रिङ रोड सबै थोकको सुविधा भएको यो जग्गा 11 धुर जग्गालाई जग्गाधनीले 3 लाख रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। टोटल 33 लाख रुपियाँ पर्छ। त्यसरी मिलाइदिने कुरा गर्नुहुन्छ। आफैले घर बनाएर बस्न भनेर किन्नुभएको जग्गा अहिले उहाँलाई पैसाको समस्याले बेच्न लागेको भन्नुभएको छ। तपाईँले सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु। दाममा एकदमै राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। Thank you sir. Like गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.